गर्लफ्रेन्ड हो नि त मेरा अवस्था। चाँदीको औँठी गर्लफ्रेन्डले। Girlfriend I love you. चाँदीको औँठी the गर्लफ्रेन्डले। अर्केले तेरी गर्लफ्रेन्ड हुँदैन, म केटी पटाउन सक्दैन, मलाई कसैले पत्तो दिँदैन भन्थ्यो। आज तँ हर्केलाई म यो चाँदीको औँठी लगेर देखाउँछु। I love you darling.
साला कति काम गर्नु, यो घरको काम पनि, यही ढुङ्गा सबै पन्साएर अब यही ढुङ्गा लिएर जानुपर्ने नि। कामै गरिनु छोड्यो यहाँ। ला ऊ त बिर्खे मरो हल्ला गर्दै आउँछ त हौ।
हर्के, ओ हर्के, सुन सुन सुन।
कस्तो भारी, आहा कस्तो भारी परेछ त यो त हौ। हँ?
ओ हर्के, के गरेका तिमीले यो यस्तो उमेरमा यस्तो काम गर्ने हो?
ओइ ला भन, यी यो ढुङ्गा यता र यता। कस्तो उमेर, के म बुढो भएँ?
केटी पटाउन जाऊ, केटी पटाउन।
के म बुढो भएँ?
बुढो त अनि अब तिम्रो के एउटा न लभर एउटा गर्लफ्रेन्ड, हाम्रा हेर न है चाँदीको औँठी दिन थालेका छन् हामीलाई।
तिमीलाई गर्लफ्रेन्डले चाँदीको औँठी दियो कि?
अनि
अस्तिसम्म तिम्रो गर्लफ्रेन्ड छैन, 12वटा 17वटा बाहुन पढाउँछु भनेर हिँड्थ्यौ तिमी, आज तिमीलाई गर्लफ्रेन्डले यो चाँदीको औँठी दियो।
चाँदीको औँठीदेखि मेरी गर्लफ्रेन्डले।
नपत्याउँदो कुरो गऱ्यौ त, यो कुरो त मलाई हजम भएन त।
तिमीलाई कहाँ हजम हुन्छ? भात खाएर पचाउन सक्दैनौ, तिमीलाई म हजमला ल्याएर खुवाउँछु।
ओइ हजमलाको यहाँ सुन, यहाँ सुन, खोइ यहाँ सुन न, सुन न कुरो, खोइ औँठीहरू।
हजम नहुने मान्छेलाई, हजम नहुने मान्छेलाई नि हजमला खुवाउँछु, हजमला। यी चाँदीको औँठी, यी चाँदीको औँठी।
यो चाँदीको औँठी होइन बिर्खे, तिमीलाई ठगी थियो, बजारमा पाउने नि यो 20-30 टके औँठी हो। यसको रङ जान्छ,
तिमीसँग नि यसको मूल्य के बुझ्छौ हर्के, के बुझ्छौ?
यसको रङ जान्छ।
जसले मूल्य बुझ्छ, जसले हजमला खाएर खाएको पच्दैन नि, अपच मान्छेले मात्रै ऊ हुन्छ, हजमला खाने मान्छेले।
तिमीलाई ठगी जति नै भने नि तिमीलाई बजारै औँठी दिए, बुझ्यौ नि?
यो चाँदीको औँठी म गएँ तिमी।
गर्लफ्रेन्डले होइन चाँदीकै औँठी देखियो। यो मान्छे त अस्तिसम्म मेरी गर्लफ्रेन्ड छैन, म 12वटा र 17वटा बाहुन पढाउँछु भन्दै हिँड्ने मान्छे यो मान्छे, यसलाई कसरी औँठी दियो हौ? थेत, बजारको औँठी भनेर फुत्काम भनेको त्यो पनि भएन। बिर्खे त बिर्खेले कहाँबाट भेट्यो हौ त्यति खालको केटी? हँ, ए जहाँसुकैबाट भेटोस्, मेरो काम म गरिरहन्छु, अब के गर्नु।